ल अब चाहिँ भयो, म गर्दिनँ कि।
अरे अहिलेसम्म रेकर्ड नगरी बोलिरहेको रहेछ। हामी ट्याक्सी चढेर जाँदै हो पौडी खेल्न।
म अब बोल्दिनँ है ल।
मनभरि बोलिरहेको थियो, ट्याक्सी रेकर्डै नगरिरहेको रहेछ।
आमामा, मान्छे तल पुगिसकेछ यार कसरी।
ल कोही छल्यो ए आउँदैछ।
होइन, क्यामेरा नहल्लाइकन फोटो त।
र हामी खोला खेल्न जान लागेको, गर्मी बिदा छ, मैले त काम गरेको छैन, 2 महिना हुन लाग्यो। यहाँ मेरो देप्पाको छोरा लप्सीबटे कान्छा नि आइरहेछ। अब उसलाई चाहिँ खिम्पोबाट बोलाएको। अब हेरौँ, अगाडि पौडी खेल्न जाने कम्पनीबाट साथीहरू आउँदैछ। ए पौडी खेल्ने ड्याङ्की ड्याङ गएर कति खेलिन्छ थाहा छैन। ल यो चाहिँ हाम्रो आज गर्मी बिदामा पौडी खेल्ने ग्याङ है, कम्पनी थेग्याङ खुम्सोकको टोली। ल यहाँ बस कुर्दै बस्या हो।
नभयो भने गाडी ट्याक्सी चढेर जाने।
आजको गाइड भन्ने मान्छे चाहिँ यो शिव भन्ने मान्छे।
त्यही भएर ए मेरो हातमा यो छ, अरूको हातमा छैन।
तर यो मान्छेले यहाँ बसै पत्ता लगाउन चढाउन नसकेर
होइन, बस अगाडि आउँदैछ, नत्र ट्याक्सीमै लान्छु कि म, होइन।
कुदाइरहेछ हामीलाई यता र उता। यो गाइड अलिक काम लाग्ने गाइड परेन आजको।
अहिले हेर्नु, यो त एकदम सही ल्याइरहेको छु मैले, हेर्नु न, हेर्नु त, मभन्दा कति दाइहरूलाई ल्याइरहेको छु मैले।
हो हो ल ठिक छ, हाम्रो टोली अगाडि जाँदैछन्।
तर कुरो के भने मानिरहेछ क्या मैले भनेको।
पक्का हो। अहिले
होइन, ट्याक्सीमा त एकछिनमै पुगिहाल्छ।
भर्खरै चोकमा कुस्ती पर्दा पर्दा गरेर यता हिँडिरहेछ, मानिरहेछ भनेर हौडी लगाइरहेछ।
कुस्ती किन पर्छ, कुस्ती पर्दैन, म सबैलाई मिलाउने मान्छे हो, कुस्ती गर्ने चाहनै होइन।
हो
माइक कहाँ छ यसको? यहाँ छ। म बोलेको त सुने होला नि।
उपर। ए तिमी चिच्याइ चिच्याइरहेछ।
ए यो त अनि
शिव श्रेष्ठ नेपाली हिरो, फिल्मको पुरानो हिरो है यो मान्छे चाहिँ।
अब चाहिँ नयाँ म।
यो के अरे गुन्द्रुके कपाल भएर तरुनीहरूले साह्रो हेर्छ भनेर कम कम कम
त्यही भएर म घरबाटै निस्किन्न कहिले नि।
कम्ता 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 फुर्केछ यो मान्छे।
अब बजारतिर त जाँदै नजाने हो, सबले आँखा लगाइहाल्छ।
यो बजार कहाँ अरे?
यो फन्तान फन्तान फाजुसीको फन्तान भनेपछि फेमस।
यता हाम्रो लप्सीवटे कान्छा नि ठुस्किँदै आइरहेछ।
लालाले चिन्नुहुन्छ।
क्यामेरा डाउन भइरहेको छ। पङथान बजार। ल बस कुर्ने कुरो भइरहेछ यहाँ। आजको गाइड फेल, गाइड फेल। गाइडलाई आज चिउरा दिनुपर्ने भयो।
हुँदैछ मलाई।
महेश दाइ, आमा कुल भाइ आज चस्मा टिलिक टिलिक पारेर हिरो भइरहेको छ। आज एक दुईजना लडाउँछु भन्ने कुरो भइरहेछ कोही कोहीले।
ट्याक्सीमा जाउँ होला भनेको, के गर्छ
हो ट्याक्सीमा जाउँ, जानेमा जाउँ, गइहालौँ न।
ट्याक्सीमा जाउँ
रेकर्डै नगरी बोलिरहेको छ यो भन्दा।
ल अब चाहिँ भयो, म गर्दिनँ कि।
अहिलेसम्म रेकर्ड नगरी बोलिरहेको छ। हामी ट्याक्सी चढेर जाँदै हो पौडी खेल्न।
म अब बोल्दिनँ है ल।
मनभरि बोलिरहेको थियो, ट्याक्सी रेकर्डै नगरिरहेको छ। हाम्रो चारजनाको टोली अगाडि गइसक्यो, हामी जाँदैछौँ।
कोही त जाने नै हुन्छ कि।
होइन त्यो अब त्यो कालो उयो छ नि जोयस्टिक।
गाइड आजको गाइडले अलि राम्रो काम गर्छ।
तल हो नि त यो बच्चाहरू खेल्ने।
यहाँ नि खेल्न मिल्ने रहेछ त, ठुलोले खेल्न मिल्दैन। ल स्विमिङ खेल्ने ठाउँ त यहाँ पनि रहेछ, बच्चाहरू खेल्ने ठाउँ। ल
यहाँबाट बाटो छैन होला, बाटो छ होला।
बाटो त छ कि, पानी सानी किन्नु पर्थ्यो नि त। अनि
त
कहाँ हिलोमा कता ल्याएको यार यो त,
यो त हाम्रो परिचय हो त,
यस्तो हिलो बाटो ल्यायो यार।
परिचय हो त।
खासमा यो मान्छे मभन्दा सिनियर हो, तर केही गर्दैन।
सिनियर होइन, बच्चै हो म त।
युट्युबरमा मभन्दा धेरै सिनियर हो त।
अब
भनेपछि लप्सीबटे कान्छा आज पौडी खेल्नै पर्यो।
अझ पौडी खेल्ने मध्येको सबसे जान्ने नै मै हो नि।
ढुङ्ग्रे खोला माल्टेनीमा पौडी खेलेको भए याद आउने भयो।
किकु दोभानतिर अनि माथिबाट उडी उडी फलाएको पहिले पहिले। किकु दोभान तपाईँले चिन्नुहुन्छ?
त्यो लिस्ने दहतिर होइन,
लेख्ने द भन्दा नि अझ किकु दोभान भन्ने चाहिँ त्यो दुइटा यस्तो गरिएर ठुलो भएको छ क्या, गहिरो।
ठुलो ठुलो दह छ नि।
त्यो त
त्यो भालुको पुच्छरमा तल उता भालुखोपको पल्लो खोला।
अँ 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 पल्लो खोला भने त्यो किकु खोला भन्दो रहेछ, त्यो किकु दोभान
त्यही त, भालुखोपको उतापट्टिबाट आउँछ नि।
लास्टै गहिरो छ त्यो, होइन?
त्यहीँ त हो नि लिस्ने दह होइन।
होइन, लिस्ने अलि माथितिर हो त्यो चाहिँ।
ए
त्यो चाहिँ अब धेरै खेलियो,
ल आज खेलिनै पर्यो।
अझ खेलिनै पर्यो खोलामै।
हेलो, ल यता चाहिँ हाम्रो मेन आजको सेकेन्ड के अरे गाइड, फर्स्ट गाइड अघि फेल खाइसक्यो, सेकेन्ड गाइडले राम्रै गरिराख्नु भएको छ।
धन्यवाद, के राम्रो गरेँ मैले, राम्रो गरेको छु।
भनेपछि आज पौडी खेल्नै पर्यो होइन त।
एकदम खेल्ने भनेको खै बाटो अर्कैतिर आए जस्तो थियो।
दाजुले नारायणीमा पौडी खेलेको अब यहाँ देखाउनु हुने पर्यो। अघिको डाइलग हराएको अब फेरि दोहोऱ्याउँ न।
अब नधरौँ त्यो चाहिँ सुपरहिट हुन्थ्यो होइन। यो चाहिँ अब चाहिँ अलिक गाह्रो छ
एउटा हिटसम्म हुँदै तिमीलाई।
भइहाल्यो अहिले त होइन। अहिलेसम्म केही फुर्यो भने चाहिँ म बताउँछु।
लडेको छ,
खोलामा बस्न मिल्छ
पौडेको देख्नु भएन है?
क्याम्पिङ गरेरै बस्न मिल्दो रहेछ कि क्या र।
खै पौडेको देख्नु भएन त्यहाँ?
पौडिरहेको थियो।
पौडेको थियो त। तपाईँ अगाडि बसेर के हेर्नुभयो त नि? गाइड फेरि राम्रो गर्नुभएछ भन्नुहुन्थ्यो तपाईँले होइन?
रमाइलो
भनेपछि उहाँ होइन चस्मा लाउनु पर्ने मान्छे हो, अलिअलि त्यो थोरै थोरै मिसब्यालेन्स हुन्छ
के यस्तो, मलाई जिम्मेवारी छ नि त, त्यही भएर
हो, अलि मेन्टल प्रेसर बढी पर्यो।
कसरी मान्छेलाई पुऱ्याउने भन्ने कहाँ जिम्मेवारी छ नि।
अब त्यहाँ गएर पौडिन पाइने पो हो कि होइन फेरि होइन?
सोच्दा सोच्दै कस्तो जस्तो लागेन।
अघि चाहिँ हामी ऊ त्यो पारी झरेर फेरि गाडी चढेर हिँड्या हो, यहाँ नजिकै रहेछ नि त है। ल यहाँ यस्तो रहेछ है आजको हाम्रो डेस्टिनेसन पौडी खेल्ने। ल यहीँनिर तपाईँले अघि फोटो देखाउनु भएको पनि ठिकै रहेछ, ऊ त्यताको रहेछ नि त।
अनि यो त खासै राम्रो त होइन, त्यो माथि रहेछ नि पौडी।
ए उँभो रहेछ। शिव तिमी गाइड, फेल गाइड,
किन एकदम सही ठाउँमा आइपुग्यो त।
अनि त्यहाँबाट यता क्रस गरेर पारी लानु पर्दैन।
होइन, कहाँ जहाँ पाए त्यहीँ हिँड्नु पाउँछ त, त्यसरी पाउँदैन नि।
नागबेली घुमायो यार, नाग पञ्चमी त अस्ति नै गइसक्यो होइन।
एकदम नियम सङ्गत रूपले सही बाटोमा हिँड्नु पऱ्यो नि।
खासमा 20 मिटर हिँड्नुपर्ने बाटोमा 1.5 किलोमिटर हिँडाइदियो यार। के भयो गाइडलाई, के भयो आज?
हाम्रै केटाहरू रहेछ नि त्यहाँ।
होइन यहाँ पौडिने ठाउँै छैन त।
यही हो, यही हो।
ठ्याक्कै भैँसी पौडी खेल्ने ठाउँहरू जस्तो पो रहेछ। उँधो नि जान मिल्छ होला।
उँधो त गहिरो छैन।
खोलै खोला जाने पानी नै।
ल यो माथि डाँडाको फेदमा चाहिँ माजाङ होसु छ, ताल, ठुलो ताल। जाउँ जाउँ, अब आइसक्यो, कहाँ जाने त?
पुलबाट धाम फाल्नु हुँदैन।
यहाँ पौडी खेले खेलेर माजाङ घुम्न जाउँ।
यहाँ चाहिँ माछा नगए त थाहा हुन्छ नि त।
तपाईँ कर्णालीको भिडियो हेर्नु भएन? पुलबाट हाम फालेर मान्छे गायब भएको। पुलबाट हाम फाल्ने भन्न थाल्यो यार मान्छे।
एकचोटि हेरेर आउँछ।
के मैले पनि रेकर्ड गरिरहेको छु नि फेरि।
त्यसलाई पिप गर्नु है। तर अब लास्ट टाइम हामी माजाङमै पौड्न जाउँ के, दिन्छ कि दिँदैन?
माजाङमा
दिँदैन होला।
बोटिङ गर्न त पाइयो। ओ गाइड,
ठिक ठाउँमा आइसक्यो त।
गाइडले यार
मैले मेरो जिम्मेवारी पुरा गरिसकेँ। अब यसपछि हुने जिम्मेवारी चाहिँ म लिन सक्दिनँ।
ठाउँ
डुब्न सक्छ, पानी खान सक्छ, जिउ चिलाउन सक्छ, सर्प आउन सक्छ, माछा आउन सक्छ।
गतिलो छैन रहेछ होइन। स्वीकार गर न यार, ठाउँ गतिलो ठाउँ ल्याएन भनेर स्वीकार गर न यार।
अनि अर्को कुरा चाहिँ मेन कुरो अघि मेन कुरो चाहिँ के भने के हेर्ने रे, त्यो पनि गर्नु मिल्दैन यहाँ। गोरी आमा हुनुहुन्छ, नबिर्सनुस्।
ल गाइज, दह भेटियो, दह सानो रहेछ। अब निरीक्षण गर्दै हिँड्यो, अब कता हो।
माछा मार्ने मान्छे
ल अब पौडी खेल्न छोडेर माछा मार्ने कुरो सुरु भयो यहाँ हाम्रो। पानी खेल्न चाहिँ अब मिल्ने रहेछ, नानीहरू खेल्दैछन् अस्तिर। हो र महेश दाइ, जालै हान्ने ठाउँ रहेछ।
जाल ल्याएको भए चाहिँ माछा दह्रो खायो हुन्थ्यो आज।
ए साथीहरू लु अब पौडी खेल्न छोडेर माछा ए पानी त यतिको खेल्न मिलिहाल्यो नि, अनि मिल्छ मजाले। छिरौँ छिरौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी फरक पाउनुभयो।
धेरै फरक भयो, सोचे जस्तो भएन।
खोलामा आएर बाँकटे हान्ने सोच बनाउँदै आएको,
बाख्राटे हानौँ उल्टी सुल्टी हानौँ भनेको यहाँ त कुलो जस्तो रहेछ।
ठ्याक्कै गुडा गुडा पानी रहेछ। त्यहाँ तल चाहिँ अलि ठिक ठिकै रहेछ, तर मान्छेहरू खेलिरहेछन् साथीहरू। दाजु नारायणीको झझल्को आएन होइन त?
हजुर यहाँ हेर्नु त के छ यहाँ,
ठ्याक्कै
आकाशबाट परेको पानी जति पनि छैन नि हजुर।
घुँडा घुँडा त छ पानी। अब के भन्नु हो,
खेल्ने कि नखेल्ने भन्ने
होइन आइसकेपछि यसै त के जानु, माजाङ घुम्न चाहिँ जाउँ नत्र।
जे गरौँ अब जता गयो।
लु जाउँ जाउँ।
पौडी खेला होला जस्तो
पौडी अब आइसकेपछि भिजेर त जानु होला नि। साथीहरू सेलाए। खिम्पोबाट पौडी खेल्न आएको मान्छे कस्तो फिल भइरहेछ त?
थिम्पूबाटै मन भयो।
मेरो कुलोमा ठोकेला।
घुँडा ठोकिने भयो।
थिम्पू जाने कुरा हुँदैछ बिहान त। त्यही त, मैले नि माथि यस्तो झर्ना माथि पानी झरेको
ल सेकेन्ड गाइड एकदम तनावपूर्ण अवस्थामा हुनुहुन्छ हाम्रो।
ट्रेनहरू
खोयाङभन्दा यता छैन, जाउँ यहीँ डुबुल्की मारौँ
हिँडेर आउने ठाउँ हो त्यो दाइ, होइन?
है। आइगयो, अब यहीँ डुबुल्की मारेर जाउँ। ल पौडी खेलिनै पर्यो। बाबाले माछा मारिरहेछन्। ए मैले यो थाहा थियो क्या, त्यही भएर मैले यस्तो लाएर आएको हो क्या।
ट्याक्कसँग सोची मान्छेले यो गर्नुपर्छ भनेर के गफ लाउनु। आउनु दाजु। क्या आनन्दको पानी रहेछ हौ, चिस कल कल। खासमा यहाँ त यसो मर्निङ वाक गर्दै आउँदा नि हुने रहेछ। ल सुरु गरौँ।
गहिरो रहेछ त नि, यहाँ हेर्नु न, यत्रो रहेछ झन्डै।
1 2 ल 3 सुरु। खै डुब्यो, खोइ ढिलो ऊ।
डुब्नै डुब्नु भएन तपाईँ।
ओ छामा है मान्छे,
कति भयो?
यसो फोकस गर्नु पाएको है, हुँदैन।
मान्छे
कसले कसले?
ल यो भेट्नेले आज बियर।
ए जुम हुँदैछ त्यसो भए, जुम यतिर चाहिँ
यो त अहिले भर्खर उठाएर फाले रहेछ माथि।
ओ त्यो होला, त्यो चाहिँ होला।
महेशले त्यहाँ के गर्दैछ?
म त यताको झाडी पनि देखाइदिने हो। यस्तो झाडीमा पौडी खेलेर हुन्छ यार। आमा मान्छे तल पुगिसकेछ यार, कसरी। आम्मा सुनामी आयो त यहीँ।
सक्यो है पौडी खेलेर।
मिल्छ त।
ल गाइड्सम्यान, कस्तो भयो त आजको पौडी?
एकदम दामी भयो, सबैलाई चित्त बुझाइयो।
सत्य म मैले बोल्नुपर्ने, म बोलिने भयो, ठिक लाग्यो मलाई।
छेउमै ठुस्किरहेको रहेछ है गाइडको छेउमा।
मजा लिने लियो,
ल
नलिने हेरे।
लासीवटे कान्छा पौडी खेलिसक्यो। ल आजको हामी पौडी इन्जोय गर्ने हामी दुईजना।
त्यहाँ खिच्दै त्यहाँ
लास्टसम्म के घोडा? ए घोडा
के देखायो भने त के खाने तान न कोला के खाने रे? यहाँ त क्यान छैन। महेश दाइ के खाने अब? है सबै बाहिरै बसौँ नि त, कि यतै बस्ने दाजु? नास्ता।
ल ल ल
काभ्रेली कान्छो के छ खबर?
मैले त यो उ गरेको मात्रै है, खोजेको मात्रै हो।
अरूको हो यो, यता महेश दाइको हो, सबै मेरो।
म चाहिँ
म त यो
साथी लागेको मात्रै हो।
हो
रोटी हो, मैले
अरूले त सुँगेको मात्रै।
चिकन खाने हो हामी।
चिकन खाने र
पवन दाइ उहाँले त बियर छोएकै छैन, आइस मात्र छोआ हो।
गर्मी भएर आइस
आइस मात्र हो।
रोटी रोटी सेलरोटी पौडी खेलेर यस्तो पौडी खेलिदिएर आज हानगाउँमा पौडी खेलेर आएको नि त।
भोक लाग्यो? हानगाउँमा पौडी खेल्ने मान्छे पानी नछोएर पौडी खेल्ने मान्छे हावामा। हावा गाजीले त खतरा खेल्यो, धन दाजुले पनि खेल्नुभयो। अनि कस्तो फिल भइरहेछ त?
बडा मजा आयो।
बडा मजा आयो, उल्लु बनायो। ल ठिक छ। म चाहिँ फेरि यतै भोक लाग्यो अब।
अनि नेपालको 5000 खाने भयो।
मिठो छ यो पाउरोटी हो कि बन हो खै के हो, मिठो छ।
टाढा छौ तिमी मेरो आँखाको सामु,
माझाङ होसुतिर है गाइस, माझाङ होसु
तर हृदयमा छौ हर पल हर यो दूरीको पीडा कसरी बताऊँ, तिमी बिनाको जीवन लाग्छ निष्काम।
ल माझाङ होसु। वाउ, यो माथि हेर्नु न, एकान्तमा कस्तो दामी है।
अफिस होला नि।
केही होला यस्तोमा टक्क बस्नु है, बिन्दास तरिकाले शान्त वातावरणमा। ल हेर्नुहोस् है गाइस, माझाङ होसु एकदमै रमाइलो छ। यो चाहिँ फाजुमा पर्ने भएकोले फाजुमा आउँदाखेरि ट्रेनबाट आएर अनि यता पनि आउन सक्नुहुन्छ बस चढेर खुम्चनी हकबाट। एकदमै रमाइलो छ। लामो समय लगभग 6-7 घन्टाको टाइम लिएर आउनु भएर बिन्दास तरिकाले घुम्नु भने एकदमै आनन्दको छ है।